संघीय सरकारले ल्याएको सामाजिक सञ्जाल विधेयकको विषयमा चर्चा भइरहेको बेला कोशी प्रदेश सरकारले पनि प्रदेश आमसञ्चार विधेयक संसदमा ल्याएको छ। विधेयकमाथि सोमबारदेखि सैद्धान्तिक छलफल शुरू भएको छ। विधेयकमा पत्रकारले लेखेको समाचारकै आधारमा दण्ड र सजायको तरबार झुण्ड्याइएको भन्दै विरोध पनि भइरहेको छ। यस्तै राजनीतिक नियुक्ति गरिने प्रादेशिक संचार प्रतिष्ठानको रजिस्ट्रारलाई नै अदालती अधिकार दिने व्यवस्था रहेको भन्दै आलोचना शुरू भएको छ। एक रिपोर्ट।
प्रतिष्ठानको अध्यक्षदेखि सदस्य र रजिस्ट्रारसम्म पत्रकार नियुक्त गर्ने व्यवस्था छ, तर उनीहरूको नियुक्ति र बर्खास्तीको प्रक्रिया सरकार नियन्त्रित छ। यसरी बन्ने संस्थालाई दण्ड र सजायको अधिकार दिँदा निष्पक्ष नहुने जानकारहरू बताउँछन्। विधेयकमा सरकारले मिडिया प्रतिष्ठानलाई निर्देशन दिने र त्यसको पालना गर्नुपर्ने व्यवस्था छ। त्यसले प्रतिष्ठानको स्वायत्ततालाई सरकार केन्द्रित बनाएको नेपाल पत्रकार महासंघ कोशी प्रदेशका संस्थापक महासचिव विवेक गौतमको दावी छ।
7 वर्ष पछाडि बल्ल चाहिँ आमसञ्चार विधेयक प्रदेश सभामा पेश भएको छ। यो ढिलो गरी आएको विधेयकले यस क्षेत्रमा पत्रकारिता क्षेत्रको सञ्चार माध्यमहरूको विकास, प्रवर्धन र नियमनको क्षेत्रमा जसरी काम गर्नुपर्ने थियो त्यो ढङ्गले काम गर्ने गरी विधेयक आएको देखिएन। यो विधेयकमा कतिपय संविधानले ग्यारेन्टी गरेको पूर्ण प्रेस स्वतन्त्रताको बरखिलाफ हुने गरी, सङ्घीय कानुनको पनि विपरीत हुने गरी समाचार प्रसारण गरेकै आधारमा चाहिँ सञ्चार माध्यमलाई प्रतिबन्ध लगाउने व्यवस्था राखिएको छ।
विधेयकबारे संसदीय पत्रकार मञ्चले दलका सचेतकहरूसँग आइतबार गरेको छलफलमा पत्रकारका अगुवाहरूले विधेयक मिडियाको विकास भन्दा पनि नियन्त्रण र नियमनमा केन्द्रित भएर आएको बताएका थिए। उनीहरूले विधेयकले सङ्कटमा रहेको मिडियालाई थप सङ्कटमा धकेल्ने र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सङ्कुचित गर्ने भन्दै परिमार्जन हुनुपर्ने बताए। प्रदेश सभा सदस्यहरूले पनि यो विधेयकमा धेरै त्रुटि रहेकाले समितिमा पठाएर दबावार छलफल गरेर मात्रै पास गर्नुपर्ने बताएका छन्। कोशी प्रदेश सभा सदस्य खिनु लङ्वा।
यो आम सञ्चार सम्बन्धीको जुन विधेयक आइराखेको छ यसको सैद्धान्तिक छलफल पनि भइराखेको छ। हिजै पनि पत्रकार जति पनि प्रदेश स्तरको पत्रकारहरूसँग बसेर छलफल भएको छ र पत्रकारहरूको आफ्नो हक अधिकारको सन्दर्भमा पनि कुराहरू उठेका छन्। र त्यसैले गर्दाखेरि पनि यो विधेयकलाई सदनबाट चाहिँ दफावार छलफल गरेर विषयगत समितिमा लगेर दफावार छलफल गरेर नै टुङ्ग्याउनुपर्छ भन्ने कुरा नै पहिलो कुरा हो।
विधेयकमा प्रतिष्ठानका अध्यक्षदेखि रजिस्ट्रार सबैको योग्यता 10 वर्ष पत्रकारिता गरेको र स्नातक उत्तीर्ण गरेको हुने उल्लेख छ। सदस्य भने 5 वर्ष पत्रकारिता गरेको भए पुग्ने व्यवस्था गरिएको छ। सरकारवालाले अध्यक्ष र रजिस्ट्रारको योग्यता कमजोर राखिएको भन्दै त्यसले पत्रकारिता क्षेत्रको नियमन र विकासमा योगदान गर्न नसक्ने बताउँदै आएका छन्। सत्ता पक्षकै सांसदहरूले पनि यसको विरोध गरेका छन्। संशोधन प्रस्ताव दर्ता भएपछि दफावार छलफल गरेर मात्रै पास गर्न सकिने नेपाली कंग्रेसका प्रमुख सचेतक गोपाल तामाङ बताउनुहुन्छ।
कति चाहिँ ओजनदार बनाउने त्यो केही कुराहरू चाहिँ अब अलिकति कम भएको जस्तो छ र त्यसलाई चाहिँ हामीले सैद्धान्तिक छलफलमा पनि त्यो कुराहरू उठाइरहेछौँ र मलाई लाग्छ संशोधन पनि पेश हुन्छ र संशोधन पेश भइसकेपछि चाहिँ हामीले समितिमा दफावार छलफल चाहिँ को माध्यमबाट हुन्छ कि चाहिँ संशोधनकर्ताहरूसँग बसेर चाहिँ दलीय हिसाबले चाहिँ सबै दलका चाहिँ नेताहरू चाहिँ बसेर चाहिँ त्यसलाई चाहिँ सर्वदलीय हिसाबले पनि चाहिँ त्यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याएर चाहिँ एउटा निष्कर्षसहित यसलाई चाहिँ हामी पास गरेर जान्छौँ, पारित गरेर जान्छौँ भन्ने मलाई लाग्छ।
विधेयकको दफा 26 मा संविधानको प्रावधान विपरीत प्रसारणमा रोक लगाउने विषय पनि उल्लेख गरिएको छ। समाचार सामग्रीकै आधारमा प्रसारणमा रोक लगाउने कुरा संविधानको बरखिलाफ भएको भन्दै यसको आलोचना भएको हो।